हालत त्यस्तो भयो यहाँ राइडरको।
कति दिन बस्ने?
है। हेलो साथीहरू, गुड मर्निङ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ म घर जान लागिरहेको छु मम्मी बाबा भएको। अनि सो कपडा सपडा लगाइसकेँ, मुख सुख धोएर आएँ। अब मुखमा चाहिँ खासै केही पनि लाइँदैन। ब्याग रेडी भइसक्यो, यहाँनिर छ मेरो ब्याग। अनि अब चाहिँ यहाँ म जाने हो। कपाल सपाल अलिअलि कोर्ने भन्दा पनि यसो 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 गर्ने अनि झ्याप्प बान्ने अनि लागिहाल्ने तुले। अनि पहिला पनि मैले बनाएको थिएँ हाम्रो गाउँ गएको भिडियोहरू चाहिँ। सो त्योभन्दा पनि अहिले चाहिँ खत्तम भइरहेछ भन्दै हुनुहुन्थ्यो। अनि अब हेरौँ, let's see, बाटोतिर भेटौँला है। यताउता कोसी, बिचमा चाहिँ यस्तो। हामी चाहिँ घुटुकै आइपुग्न लागिसक्यो अब कोसी, सुनकोसी। डाँडा। यो खोलालाई चाहिँ के खोला भन्ने चिन्छ अरे है? है? यो खोलालाई चाहिँ के भने? बाग्रा। यो हामी चाहिँ उदयपुरको रोमी बजार। बिल्डिङहरू बनाएर झन् पातलो देखेको नि। उयो क्या, पसलहरू क्या।
बस्ने हो यहीँ? ससुराली बस्ने हो यहीँ नि? कुन चाहिँ घर हो? कुन चाहिँ घर हो? यो पानी चाहिँ पुरै सिन्धुली यता उदयपुर। अब चाहिँ हामी यो अफरोड बाटो घर जाँदैछौँ। हाम्रो घर जाने बाटो चाहिँ यस्तो छ पुरै। हाम्रो चाहिँ यो राइडर छ चन्द्रबहादुर सुनुवार राइडर। के भ्लगर रे त? पुरै यस्तो अफरोडतिर कुदाउँछ यतिर। खतरा भ्लगर हो, खतरा। अप्ठ्यारो भएको तँलाई? स्कुटीको फोटो छैन, खै मेरो भिडियो एउटा थियो जस्तो लाग्यो। अहिले उहाँ घर पुगेपछि हेर्नु नि अपलोड क्या। हाम्रो घर जाने बाटो चाहिँ बिजोग रमाइलो रहेछ। यो चाहिँ उदयपुर, अनि त्यसपछि पर्ने यता सबै उदयपुर हो, यो सब उदयपुर। सिन्धुली चाहिँ यता, उदयपुर यता, हामी यता। बाटो यस्तो। यस्तो बाइक कुदाउने मान्छे यार, यस्तो भ्लग स्लग बनाउनु कति कति धेरै भ्युज आउँथ्यो हो यार। तेरो त साँच्चै हो, यस्तो बाटो, आमामा, यस्तो बाटो हिँडाउँदाखेरि अनि त खतरा भ्लगर हुनुपर्ने हो। बनाएन भिडियो अनि कसरी बन्छ सब भ्लगर? त्यत्तिकै अनि तैँले कुदायो भनेर अरूले भिडियो बनाएर हाल्दा नमिल्ने होला। अब भ्लगरै भनेर हाल्नु पऱ्यो होला। के भन्छ, मोटो भ्लगर कि के भन्छ, बाइक चलाउनु त्यही भन्छ होइन? के अरे एमआरबी भ्लग अब मोटो भ्लगरमा सेकेन्डमा आउने भयो अरे होइन, राजकुमार फर्स्टमा, अब म चाहिँ थर्डमा होला। सबैले त्यो भनेर हालेर म पनि त्यही भन्छ अरे। अनि थर्डमा आउने भयो नेपालको थर्ड भ्लगरमा। सधैँ यस्तो बाटो हिँड्यो भने त आउँछ पनि होला। हेट, यस्तो डेन्जर बाटो, आम्मामा, यस्तो बाटो कि साँच्ची हो। त उयो गरिस् भने त भ्लगरै हुन्छस् केटा।
20,000 मा मलाई ल।
के बोल्यो, के बोल्यो भाइ, के बोल्यो? त्यस्तो रिच किड भएर नि त्यस्तो नभन्नु हौ, हामी गरिब दुखीहरूलाई केही सेवा गर्नु पुण्य मिल्छ होइन? गरिब दुखीहरूलाई सेवा गर्नु बा अप्ठ्यारो भयो भने भन्यो, मेरो त ब्याग झरा झरेको छैन। उताको चाहिँ यतातिर त गाडीहरू हिँडिरहेको छ होला है। फेरि फर्किने बेलामा कसरी फर्किने यार टेन्सन।
म।
आफू चाहिँ हेर्दा कस्तो छ भने।
अनि त त्यसै के अरे एउटा स्कुटी they न त 20,000 दिन्छु भन्दा अनि मान्दैन।
यहाँ यहाँनिर हाम्रो गाउँको पठाउ धेरै उयो महँगी भएको छ, एउटा पठाउ भएर होइन है भाइ? कमको हो त। पहिला यस्तो थिएन जस्तो हुन्छ जस्तो लाग्दैन थियो है मलाई त। यस्तो साह्रो हुन्छ हुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ है।
निमा आउन
मैले
6000
दे त 30,000 दे, म तँलाई सर्लक्कै मै पास गरेर दिने भयो भने दैछु त। यहाँ भैँसीहरू चढ्न लागेको रहेछ। बाटोको हालत यस्तो छ, मेरो हालत खराब भएर खराब। बाटोको हालत यस्तो पुरै। हाङसाङबाट यहाँ तपाईँ 2 घन्टामा पुग्ने रहेछ नि। अझ पिच भए त 1 घन्टामा पुर्याउँथ्यो होला नि। यत्रो मोटिभेसन गरिरहेको छु तँलाई मैले यार, भ्लगर बन भनेर। यति हिँड त घर गएर आउँदा नै तर पैसा कमाउँछस् तैँले। यस्तो बाटो हिँड्दा आउँदाखेरि ओइ खोला खोला त नझारे मलाई। यस्तो खोला खोला पनि तरेर जानुपर्छ हामी चाहिँ। गाह्रो छ, गाह्रो गाह्रो जानलाई धेरै गाह्रो छ हामीलाई। त गाउँ पानी जति कति दिन भयो घर आएको त? हामी चाहिँ अब यो उदयपुर भयो, उदयपुर सकेर सिन्धुलीतिर प्रवेश गर्दैछौँ। त्यो पुरै सबै उदयपुर हो। यो पारी यो खोला तरिसकेपछि हामी सिन्धुली। ओइ मेरो सुस्ता भिजेर सिन्धुली र उदयपुरको खोला चाहिँ लास्ट ठुलो। मेरो सुस पनि भिज्यो, लुगा पनि भिज्यो। यही यस्तो छ मान्छेको हालत के सिन्धुली एउटा खोलालाई काटेको छ। सिन्धुलीतिर प्रवेश गऱ्यौँ अब।
हजुर, जाँदाखेरि
यता घर आउँदाखेरि
बिस्तारै घाटलाई लडा।
अनि जतन गर्दै रहेनछ बाइक त, तर
किन?
बाइक क्लास जतन गर्ने क्या। फाइनली अब चाहिँ आइपुग्यौँ। यतातिर चाहिँ मन्टार भन्छ यो सानो गाउँलाई। ए खोला खोला हिँड्थ्यो हामी पहिला पहिला, खोलै खोला। अहिले चाहिँ रोड। अहिले खोला खोला त कोही पनि हिँड्दैन होला है। खोला खोला त कोही पनि हिँड्दैन होला क्या, मान्छेहरू हिँड्छ?
हुन्छ।
पुरै जङ्गल भएर हिँड्दैन होला जस्तो लाग्छ मलाई। यो रोडबाट हिँड्नुभन्दा त है खोलाबाट छिटो हुन्छ शीतल पनि। पुरै खोल्लै खोला खोल्लै खोला जान्छ। मन्टारको गाउँ चाहिँ चन्द्रेको हालत त्यस्तो भयो, यहाँ राइडरको हालत। आयो झर्दै चढ्दै गर्नुपर्ने, कति ठाउँ झर्नुपर्ने हो my lord. हाम्रो गाउँ चाहिँ बाँकी नै छ। बिस्तारै घाम लागेको छ। हिँड्नु राइडर नै पुरै यस्तो यस्तो बाटो पनि कुदाइदिन्छ। आफू भने चाहिँ यहाँ झोला तुम्मी बोकेर हिँड्नु राइडर। राइडरले कति हिँडाउने हो थाहा छैन। अब जे जे हिँड्नु पऱ्यो त्यसो त्यसो गएको छु। यो ब्याग बोकेर त म मर्ने रहेछु चन्द्रे। छ्यात्तेरी, यो त बेकार बोकेर आएछु क्या मैले। यो ब्याग क्या बेकार बोकेर आएछु क्या भने क्या।
हिँड हिँड, यो झर्दै न, मान्छेलाई सजिलो हुन्छ नि।
मलाई सजिलो हुन्छ फर्किने बेला भन्न।
होइन, म त यताबाट फर्किहाल्छु नि।
यति चाहिँ हुनुपर्छ है राइडर भएपछि,
यताबाट यत्रो बाटो थिएन, त्यहाँ पनि टालिदिउँ न, कोही अलिक त्यहाँ हुन्छ नि त।
थाहा नपाउने मान्छेहरू।
स्वात्तै हाल्न सक्छौँ हामी त, यतैबाट आइहाल्छौँ यसो
है। तिमीहरूलाई त हिँडिरहेको रुट थाहा हुन्छ नि होइन?
सजिलो हुन्छ नि।
यस्तो अफरोडमा चाहिँ सिक्नुपर्ने हो क्या, बक बक ढलेर है बाइकहरू
तेरो 20,000को स्कुटी दियो भने तलमा बाइक सिकाइहाल्छ।
है। पानी पर्नु लाग्यो त हो। यस्तो बवाल भ्यू देखायो त। ज्याबिरे गहोस् है, ज्याबिरे गहोस्।
होइन,
त्यहाँ दह बन्यो कि बनेन होला है त्यो बाटो यार। बाटो उकालोमा चाहिँ नहिँड ल।
तँलाई हिँडाउँछु नि, हिँडाउँछु नि।
नहिँड उकालोमा। तल अहिले अलिकति हिँडेर त्यस्तो हो यार।
स्कुटी दे मलाई, म पैसा दिन्छु। पहिला फोटो हेर ल।
अहिले तँलाई म उहाँ घर पुगेपछि देखाउँछु फोटो।
खत्रे होला स्कुटीको फोटो,
ए
खत्रे होला स्कुटीको फोटो क्या।
तँलाई चल्नु पर्यो भएन, तँलाई किन चाहियो त राम्रो फोटो त नि? यो कसलै गइन्थ्यो पहिला हामी चाहिँ रोडतिर। दसैँ तिहारमा मात्र चल्छ गाडी पनि, गाह्रो छ गाह्रो। गाडी पनि कसले पो हाल्ने होला है अब, बाइक किनेको मात्र हो। एकदम डेन्जरस बाटोहरू छन् हाम्रो घरतिर आउँदाखेरि चाहिँ बाबा छिटो मलाई पसिना आइसक्यो बाटो। यस्तो भिडियो बनाऊ, भिडियो बना त साँच्ची हो, भ्लग बना। खतरा भ्युज आउँछ कहाँ यस्तो कुदाउने मान्छेको, यस्तो राइडरहरूले यस्तै कहाँ पिचमा त्यत्तिकै कुदाउँदाखेरि त यस्तो आउँछ।
अब जाने अब सिटी बस्तीको साथीहरूलाई पक्रेको नि त।
अँ गोप्रो किन त्योभन्दा त मोबाइलभन्दा त।
गोप्रो त
गोप्रो किनेर भने यस्तो ठाउँमा कुदाउने भनेपछि अनि यार कति भ्युज आउँछ त यस्तोमा त नि। हेर्नु त आम्मामा, यत्रो बाटो मान्छे हिँड्नु पनि नसक्ने बाटोहरू छन् बाइक कुदाएर।
हाम्रो गाउँ माथि हाम्रो राइडर हिँड्दैछ। यस्तो बाटो है पुरै आमा। यो दसैँ तिहारभन्दा अगाडि बन्दैन, बनाएर नि साध्य हुँदैन त। यस्तो बाटो हो नि, भन्न कुदाएर यस्तो माथिबाट पहिरो झऱ्यो रे पुरै। यहाँ झऱ्यो भने त पुरै खोला हो एकैचोटि। हाम्रो गाउँ चाहिँ अब चाहिँ अलिअलि देखिन थाल्यो। ए, हिँड्नु नसके मरिनु भयो यार। यस्तो बाटोमा कुदाइरहेको छ केटाले। खतरा राइडर हो नि यार, कसैले चिन्नु मात्र नसके यसलाई। यो चाहिँ यताबाट गयो, म चाहिँ यताबाट जानु भन्छ। यस्तो बाटो यार, कहाँ कहाँबाट। ए भगवान्, दसैँ तिहार मात्र आउनु ठिकै हो यी घर त। यस्तो बाटो खै पुरै यस्तो ए आम्मा, कसरी जाने हो र? सबै बाइक चलाउनु लास्ट गाह्रो भए बुझ्छु, तर के गर्नु, आफू पनि हिँड्नु मन लाग्दैन, गाह्रो छ गाह्रो। हाम्रो मम्मीको मामालाई गाउँ, हाम्रो मम्मीको मामालाई गाउँ। अनि मलाई चाहिँ यताबाट पठायो, म चाहिँ यताबाट आउँदैछु। दसैँ तिहारमा आउनु मात्र ठिक हो घर त हो। अन्त त्यस्तो बिजोग पानी परेपछि रोडहरू सबै लगिहाल्छ, अरे हिँड्नै नसक्ने भयो। हो हो हो, इसै पानीले भिजेर यस्तो भए बिजोग भयो नि, जुत्ता र लुगा नि। उहाँ तल रोडमा निक्लिनुपर्छ म। अब यो बोकेर कम छ त, भारी छ यार ब्याग। अरे मरे मरे मर्ने भयो यहाँ सिजी पुग्छु है। आया यस्तो बाटो तल पुगिसक्यो त्यो बरु, आफू चाहिँ यहाँ छ। यति धेरै गर्मी गर्मी छ फेरि, 11-12 बजिसक्नु लाग्यो नि त, घाम लास्टै। यस्तो बाटो तल पुगिसकेको चाहिँ बाटो यस्तो पुरा। यो मरे मरे दुखेर फेरि बाटो बाटो हेर्दा सजिलो छ, हिँड्नु हुन्छ गाह्रो भन्दै ऱ्याप हान्नु पर्छ। खोला ठुलो रहेछ, स्विमिङ गर्नु त दामी हुने होला है। खुट्टा उठाउँ म माथि। खोला यत्रो ठुलो होला। ढोडेनी घुर्मी टु ढोडेनी, ढोडेनी टु घुर्मी गर्ने राइडरलाई भाइरल गराउनु पऱ्यो भने हुँदैन हो क्या हो।
म पनि एक ट्राई हान्नु न, धेरै
निर्मला भोलि पर्सि त बुढेसकाल हुँदाखेरि हेरेर चित्त बुझाउने हो भिडियो। ओ म यस्तो खतरा राइडर थिएँ। मेरो मम्मीको चाहिँ मावलो घर, हाम्रो मम्मीको मामाको घर यहीँ हो। चाहिँ हाम्रो गाउँ देख्यो, त्यो हाम्रो देख्नेको गाउँ। त्यो उकालोमा त बाटो बिग्रेको छैन होला नि सन्जय? बिग्रे बर पिपल यहाँ चाहिँ राति तर्साउँछ। त्यो उदयपुर, यो सिन्धुली। फेरि हामी सिन्धुली गऱ्यौँ, उदयपुर सिन्धुली, उदयपुर सिन्धुली फेरि। यो आँप फल्नु छोड्या हो है। यहाँ झर्नुपर्छ। यो ढुङ्गा हो। धेरै वेट भएर ठोकेको कि? स्टार्ट भयो, पुग्यो भन्दा नि हुन्छ। स्टार्ट भयो, अहिले चाहिँ हाम्रो गाउँ आइपुग्यो। यहाँ अहिले को बस्छ र पिसिन्दारी गर्ने? यहीँ हुनुहुन्छ? हाम्रो गाउँ यही हो। धानहरू यस्तो भइसक्यो।
स्कुलमा निस्किनु होला होइन त?
अँ।
म चाहिँ त्यो गाउँमा जानु क्या।
ल। के गरेको?
लेखेको छैन
तिमीले हो?
ल यहाँ
आया, एकछिन ब्याग निकाल्नु पर्ने होला नि त। ल, यस्तो बाटो हो, यस्तो बाटो अनि राइडर त भित्रतिर जान्छ त नि। राइडर हुनु गाह्रो छ हौ, गाह्रो। यस्तो छ बाटो पुरै। यहाँ त भर्खर बाढी गए जस्तो छ त है केटा। बाई, भिडियो बनाउँछु म।
बाटो छैन
अँ।
यहाँबाट कसरी चढाउँछस् भन्दै। यहाँदेखि त जान्छ, यता मात्रै हो। बाटो अनि सजिलो छ, केही छैन मान्छे र यस्तोमा दुईवटा गाडी यस्तोमा हिँडेर चाहिँ बाटो छ। पल्टा बस्नु पर्दैन होला हौ, चढ्दैन र अब, चढ्दैन र अब। अरू काम गर्ने बेलामा गर्छ, यो बाइक जानमा मात्रै यस्तो बनायो अहिले। तर हाम्रो अङ्कल हो होइन, तर म चाहिँ सँगसँगै अब हुर्केकोले होला अङ्कल भन्नु मलाई लाग्दैन। मम्मी बाबाको अगाडि, अलिक ठुलो मान्छेहरूको अगाडि चाहिँ काका अङ्कल भन्छु। मलाई पो भने अब मलाई के थाहा त नि, मैले झर्लाई प्लास्टिकहरू च्यातेको रहेछ त भनेको झनै। लु दुइटैपट्टिको होइन, लु सामान झरेको त के गर्ने अब? अहिले फर्किँदा भेट्छ होला नि, यसो गरमा कसले बोक्छ लान्छ र? यताको सामान छ, एकपट्टिको सामान छैन। मलाई पो कराउँछ है उल्टै। वेस्तर ठोकिँदो रहेछ त अनि। टर्निङ पुगेन।
सरलाई फोन गर्नु, त्यो सरले ठ्याक्कै गर्छ त्यो सामान।
अब गएर गर्नु लाउने थाहा पाउँछ होला तर सरले, तर यसकै सामान झऱ्यो भनेर है।
त्यहाँ हानेर पक्रिन्छ।
ढुङ्गा एकछिन रुकै, एकछिन है। लु काट्यो हातै, हातै काट्यो यार, ढुङ्गा उचाल्ने चक्करमा हातै काट्यो। कहाँसम्म थियो याद गरिनस्? मैले त्यो प्लास्टिक चाहिँ च्यातेको देखेको, अनि प्लास्टिक फुसिसकेको रहेछ, झर्ला है सामान भने, सामान झरेर प्लास्टिक फाल्नु।
तैँले याद गर्नु पर्दैन, पछाडि हुने यार।
म त त्यस्तोमा उयो कसरी याद गर्ने हो र? पिच भएको हेर्दा है, कम्ती खायो मान्छे आफू कसरी जोगिङ भइरहेको यत्रो मान्छे दुःख गरेको स्कुल आइपुग्यो।
गएर म किन पर्छ र सामान
यो स्कुल यो हाम्रो स्कुल गाउँ गाउँ घरै रमाइलो।
कस्तो पछाडि हुने त हेर्नु नि यार कमसेकम।
हेर्न त मैले हेरेको त त्यही त प्लास्टिक च्यातेको छ भन्यो। त्यो चेन्डाहरूको सामान लिएको थियो झारेर मलाई कराउँदै अझ। सकिन्छ अनि म त्यस्तोमा त्यही भएर डर लागिरहेको थियो मलाई, त्यस्तोमा प्लास्टिकले राखेको छ भने हात्ती काट्यो।
चक्लेट के के पो झऱ्यो यार।
भन्न कुरा कल गर्नु ला न, कल गर्नु ला न त्यहाँ गएर।
त्यहाँ त थुप्रैको सामान छ यार,
त्यो सरले भेट्छ होला, नत्र त्यो अफलोडतिरै झरे कि, तर त्यो त उतै झरे होइन जस्तो लागिरहेको हौ केटा। फर्किहाल्ने भने अनि फर्केर हेर्न नि। फाइनली घर। हेलो कलो को मान्छे हो, को मान्छे हो? म आएँ नि त। शीतल, खै शीतल दिदी भाउजू आउनु भएको छैन हो र? तिमीहरू मात्र हो? खै त स्वीकृति, ओइ स्वीकृति आऊ। सरिफा, सरिफा हौ, ओ सरिफा, स्वीकृति पानी खाऊ न है। लुकेर बसिरहेको छ स्वीकृति। के हो यो डालोमा मकै लिएर राखेको? जुम्रा मार्दैछ अरे, जुम्रा परे हो। किन लुक्यो है? धन्यवाद
दिदी।
कति सिँगानी हो यो? कति सिँगानी हो? सिँगान पुगिदिनु पर्दैन हेर्नु बहिनीको।
भिजा।
अब चाहिँ यहाँ तल्लो घरबाट हामी माथि घर जाँदैछौँ। ल केटीहरू, त्यो मेरो ब्याग कसले बोक्ने होला है? म एकछिन नेट चलाउँदै गर्छु ल। म चाहिँ स्कुलको नेट चलाउँछु एकछिन, अन्धेरामा चलाएको थिएँ। औ हामी 10 कक्षासम्म पढेको स्कुल। यो चाहिँ बिल्डिङ चाहिँ बनाएको थिएन हामीले पढ्दाखेरि, अहिले चाहिँ बिल्डिङ बनाएको छ। हाम्रो गाउँ फाइनली आइपुगिसक्यो। अनि तल घर चाहिँ आइपुग्यो। अब फेरि माथि घर जाने, माथि हामी चाहिँ माथि घर पनि आइपुग्नु लागिसक्यो। यहाँ केटीहरू सेक्टर भइसक्यो, मुसे पनि आउँदैछ। अनि हामी चाहिँ जाँदैछौँ।
मुसे पनि जिब्रो निकाली निकालिरहेको छ।
अब चाहिँ हाम्रो केटीहरूको भिडियो आउँछ टन्नै होइन। ठ्याक्क हामी घर आइपुग्यौँ होइन।
दिदी कति दिन बस्ने घर तिमी? कति दिन बस्ने?
है हेर्नुपर्छ अब। हाम्रो चाहिँ ठ्याक्कै यता चाहिँ मूल बाटो भयो भने हाम्रो चाहिँ यतातिर जानुपर्छ घरतिर। ओइ कहाँबाट पानी आएको र?
जरा पानी।
ए त्यो खेतबाट रसेको पानी हो क्या है?
जरा पानी। उता ऊबाट इपिल
हो र,
माथिबाट
यताबाट नि आइरहेको थियो। हाम्रो घर चाहिँ आइपुग्यो। अब बच्चा बेलामा यो बाँस खेतमा कम डर लाग्दैन थियो।
हजुर
बच्चा बेलामा के बाँस खेतमा हिँड्न कम डर लाग्दैन थियो क्या हामीलाई, टापको थियौँ क्या हामी, भाग्थ्यौँ क्या तर्साउँछ बाँस खेतमा भनेर क्या।
के थियो? हामी पनि त्यो बाटो बसिन्छ तर्साउँछ अरे चुरा बजाउँछ भन्थ्यौँ।
आया
अब घरमा त हुनुहुन्छ होला।
आमा बाजे जानुभयो होला नि धान गोड्नलाई,
खोइ बिहाको त मम्मीहरू पनि जान्दा थियो।
नभ्याएको भन्दै हुनुहुन्छ भाउजूले। हामी चाहिँ घर आइपुग्यो फाइनली।
कोही त
हाम्रो यो माथिको खेत झऱ्यो यार,
मैले
माथि घर पनि आइपुग्यो हामी।
फाइनली काँक्रा खाएको छैन यार। को अहिले पनि काँक्रा झाँक्दैछ नि, काँक्रा खानुपर्छ रहेछ यार। काँक्रा अनुहार चाहिँ त्यस्तै मऱ्यो। हामी घर आइपुग्यो। अब आजको लागि चाहिँ यतै नै, नेक्स्ट भ्लगमा भेटौँ। बाई बाई, बाई बाई गर केटीहरू।
Bye bye.